म स्वतन्त्र पत्रकार डिआरजी सुमन। कुनै पनि समाज संरचना, देश र विश्वलाई सबल बनाउन युवाहरूको महत्त्वपूर्ण भूमिका रहने गर्छ। जहाँ युवा सशक्तिकरण केन्द्रीकृत भएर चाहिँ विकासमा लाग्छ, त्यहाँ हरेक कुराको समस्या समाधान र समस्या उत्पादन गर्ने दुवै ठाउँमा महत्त्वपूर्ण भूमिका रहन्छ नै। यसैबिचमा म अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमै बसेर खास गरेर केन्द्रबिन्दुलाई अर्घाखाँचीको सदरमुकाममा बनाउँदै गर्दा देशैभरिबाट म नेतृत्व गर्न सक्छु भनेर काम गरिरहेको एउटा संस्थाका अध्यक्षसँग म भेट्दैछु। म परिचय उहाँसँगै लिँदैछु। सबैभन्दा पहिला तपाईँलाई नमस्कार।
हजुर नमस्कार, म युवा सरोकार महासङ्घको केन्द्रीय अध्यक्ष दिपक भूसाल।
यो युवा सरोकार महासङ्घले सङ्गठनात्मक तरिकाले कसरी काम गरिराखेको छ र यसको क्षेत्र अहिले कहाँ काम गर्नु भएको छ?
अब यो महासङ्घ सबै देशका लक्षित सङ्घ संस्था र युवाको छाता संस्था र सबैको प्रतिनिधित्व हुने गरी बोल्ने एउटा संस्था भएकोले विशेष गरेर नेपाल सरकारको कानुनअनुसार पनि 11वटा सङ्घको यो महासङ्घ हो र महासङ्घ हुनको निम्ति 11वटा सङ्घ हुनुपर्छ। त्यही प्रक्रिया पुरा गराएर हामीले यसलाई महासङ्घ बनाइएको हो। र विशेष गरेर अहिले चाहिँ युवाहरूको समग्र जुन अहिले देशमा जुन छरिएका युवाहरू छन् तिनीहरूको प्रतिनिधित्व हुने गरी सबै आवश्यकतालाई, युवाहरूका सबै आवाजलाई एकीकृत गरेर एक ठाउँबाट परिष्कृत हुने गरी हामी चाहिँ बोलौँ, त्यसलाई चाहिँ राज्यलाई घचघचाउँ भनेर हाम्रो चाहिँ विशेष गरेर सङ्घ, प्रदेश र जिल्ला स्थानीय निकायमा प्रमाणित कार्यसमिति भएको एउटा महासङ्घ हो यो।
पाडिनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको देउराली केक पसलमा अन्तर्राष्ट्रिय स्तरको सेफबाट यो उत्पादन हुँदो रहेछ। निगालीको नेटा पोखराबाट आउने, डाँडाकटेरीतिर जाने, दुर्गाफाँटतिर जाने र सालजाने जाने ठ्याक्कै चोकमा।
निगाली देउरालीमा छ यो पसल। यहाँ आउँदा बित्तिकै त देखेर थाहा भइहाल्छ। कन्ट्याक्टको लागि हजुरहरूलाई 9847128743मा कन्ट्याक्ट गरेर अर्डर टिपाउन सक्नुहुन्छ। टिपाएको 15 देखि 20 मिनटभित्रमा हजुरहरूलाई हामीले केक चाहिँ आफै यहीँ बनाएर आँखा अगाडि फ्रेस केक चाहिँ बनाएर उपलब्ध गराउन सक्छौँ।
तपाईँको संस्थाले अथवा महासङ्घले कसरी काम गरेको छ र यो अर्घाखाँचीकै ग्राउन्डमा कसरी जानुभएको छ?
अब यस्तो छ, विशेष गरेर हाम्रो महासङ्घले अहिले जुन किसिमले वैदेशिक पलायन हुने अवस्था छ, युवाहरू यहाँ जीविकोपार्जन गर्न अति कठिन छ, किनभने यहाँ खर्च धेरै छ, अहिलेको सेवा सुविधाहरू पनि थपिएका छन् र ती सेवा सुविधा लिनुपर्ने हामीलाई एउटा बाध्यता पनि छ। र त्यसको निम्ति यहाँको जुन परम्परागत खेती अथवा जुन हामी क्रियाकलाप गर्छौँ त्यो आम्दानीले यहाँ खर्च टर्दैन। त्यो खर्च नटर्ने हुनाले कि त विदेश जाने हो कि यहाँ भएका कुनै, अहिले तपाईँले हेर्नुहुन्छ भने जति पनि यहाँ बस्नुहुन्छ उहाँहरूको आय स्रोत कि त कतै जागिर छ, कतै पेन्सन छ, अथवा कतै कहीँबाट चाहिँ आउने स्रोत नभइकन यहाँ नितान्त रूपबाट घर बसेर सामान्य चाहिँ कृषि पेसा सामान्य तरिकाले हाम्रो जीविकोपार्जन गर्ने अवस्था छैन, किनभने खर्च धेरै छ र त्यो खर्चको अहिलेको यो परिस्थितिले त्यो खर्च धान्न सक्दैन। त्यसैले युवाहरू विदेशी हुनु बाध्यात्मक अवस्था छ। यो अवस्थालाई निराकरण गर्नको निम्ति नेपाल सरकारले शिक्षा र स्वास्थ्यमा जुन किसिमले बजेट विनियोजन गरेको छ त्यही किसिमले युवालाई चाहिँ रोजगारमा जोड्नको निम्ति बजेट विनियोजन गर्नुपर्छ भनेर हामीले 7 प्रदेश र सङ्घमा विशेष गरेर वर्षै पछि मुख्यमन्त्रीको कार्यालय र अरू थप कार्यालयहरूमा त्यो प्रस्तावहरू पेश गरेका छौँ। ती हाम्रा प्रमाणहरू यथेष्ट छन् र त्यस अनुरूप केही हदसम्म, अब थोरै भए पनि केही हदसम्म सम्बोधन भएको पनि छ।
हरेक कुरामा जाँदै गर्दा दुई चारवटा कुराहरूले महत्त्वपूर्ण स्थान राख्ने गर्छ।
हजुर
एउटा हरेक काम गर्नलाई आर्थिक, अनि आर्थिकको साथमा दक्ष जनशक्ति, अनि दक्ष जनशक्तिमा अदक्ष र अर्धदक्ष जनशक्ति, त्यसको सिप विकास र त्यसको बजारीकरण सबै कुरा रहने गर्छ।
हजुर एकदम। हजुर हजुर
यसले यस्ता क्षेत्रमा कतिको पहल गरेको छ र यसको प्रभावकारिता के छ त?
हो, हजुरले एकदम सही कुरा उठाउनु भयो। विशेष गरेर अहिले चाहिँ हाम्रो सिकाइ केन्द्रहरू छन् देशभरि। हामीले काठमाडौँ गएर जुन सिकाइ केन्द्र प्रमुखको मानव स्रोत विकास अथवा के हो कार्यालयको नाम, वैकुण्ठ सरलाई हामीले उ गरेर भेटेर चाहिँ उहाँलाई चाहिँ 100-200 जना सिकाइ केन्द्रका चाहिँ खाली भएका थिए, रिक्त पद थिए, तिनमा चाहिँ सिकाइ केन्द्रलाई परिपूर्ति गर्नको निम्ति उ गर्नुपर्छ भनेर हामीले महासङ्घको टिम गएर हामीले त्यहाँ सल्लाह गरियो र हामीले बारम्बार फोन पनि गरियो। अनि हामीले अरू साथीहरूसित समन्वय गरेर अरू अरू जिल्लाबाट पनि एकजना दुईजनाको दरले सिकाइ केन्द्रमा चाहिँ जुन सिकाइ केन्द्र स्थापना गर्नुको निम्ति जुन मापदण्ड पुरा गर्नुपर्छ त्यो पुरै मापदण्ड पुरा गरेर अरू अरू जिल्लाबाट पनि पठाउन हामीले पहल गरियो। र विशेष गरेर अर्घाखाँचीबाट पनि सन्धिखर्कको 9 नम्बर वडा, 10 नम्बर वडा, 11 नम्बर वडा र 12 नम्बर वडामा 2 वर्ष पहिलाको कुरा हो। त्यति बेला चाहिँ हामीले त्यो जुन किसिमको त्यो नियमावलीमा जुन मापदण्ड थियो त्यहाँ चाहिँ 100 घर दूरीको चाहिँ भेला हुनुपर्ने, अनि वडाले एउटा नियमावली बनाएर त्यसलाई लगभग 25-30 पेजको नियमावली हुन्छ, त्यसलाई तलमाथि चाहिँ वडाले चाहिँ वडाका प्रतिनिधिले साइन गर्ने, अनि चाहिँ त्यहाँका कार्य समिति उसले गठन गराउने एउटा, अनि कार्य समितिहरूले पनि त्यसलाई चाहिँ पास गर्ने, अनि स्थायी लेखा नम्बर निकाल्ने, अनि त्यो सिफारिस सहित चाहिँ नगर हुँदै चाहिँ माथि केन्द्रमा पठाउने र केन्द्रले पैसा हालिदिने कार्यक्रम हो यो। त्यही अनुसार हामीले 9, 10, 11, 12 मा गएर सबै त्यो प्रक्रिया पुरा गरेर मैले आफै मेरो नेतृत्वमा पुरा गरेर मैले सन्धिखर्क नगरपालिकासम्म वडाबाट सिफारिस गराएर ती सबै त्यो विधानहरू चारै वडाका गराएर समिति वडाकै रोबरमा समिति बनाएर यहाँ चाहिँ हामीले पेस गरियो। पेस गरेपछि अरू अरू जिल्लाबाट पनि साथीहरूले पेस गर्नुभयो, उहाँहरूको नगरबाट उहाँहरूले पेस गर्न सफल हुनुभयो। हाम्रो यहाँ के भइदियो भने अब यहाँबाट हामीले यहाँसम्म त पालिकासम्म त हामीले ल्याइयो त्यो कार्यक्रम पुरै प्रक्रिया पुरा गरेर आइयो, तर यहाँबाट सिफारिस हुन सकेन। सिफारिस हुन नसकेपछि मलाई लाग्छ 92 जना चाहिँ बाहिर हाम्रो जिल्लाको चाहिँ भन्दा बाहिरका चाहिँ त्यो सिकाइ केन्द्रमा ऊ हुनुभयो, तर हाम्रो जिल्लामा 4 जनाको जुन थियो त्यो कोटा भएर पनि त्यो भएन, किनभने यहाँ नगरले त्यो सिफारिस गरेन त्यति बेला।
यो खास गरेर युवाले चाह्यो भने नहुने केही पनि छैन, केही पनि छैन। यस मामलेमा पहाड फोडेर सडक लानेदेखि लिएर लाइन जोडेर विद्युत उत्पादन गर्ने सम्बन्धमा युवाको पहल रहन सक्छ, दक्ष जनशक्ति पनि हो। तर यहाँनिर सन्धिखर्क नगरपालिकामा आउँदै गर्दा अथवा अर्घाखाँचीमा आइपुग्दै गर्दा यो कहाँनिर कुन कारणले चाहिँ रोकियो?
अब यो यस्तो छ, विशेष गरेर हामीले पहल गर्ने कुरा गर्ने हो, तर सबै कुरा हामीले गरेर हुँदैन। कुनै कुराहरू जस्तो के कारणले रोकियो त्यो अब चाहिँ शिक्षा शाखालाई चाहिँ थाहा होला, अब मलाई भन्दा पनि, किनभने उहाँले चाहिँ सिफारिस गर्नु भएन, माथि नगरेपछि त्यो रोकियो। वैकुण्ठ सरलाई पनि मैले फोन गरेँ, उहाँले चाहिँ तपाईँले सिफारिस पठाउनुहोस् न, अरू अरू जिल्लाका त आइसके भन्नुहुन्थ्यो, तर मैले पठाउन अब उहाँहरूले चासो नदिएपछि म पनि त्यो धुरन्धार त्यही कुरामा लाग्ने कुरो भएन। अब त्यसै रोक्यो। यहाँ के छ भन्नुहुन्छ भने बजेटको कुरामा आवश्यकता र औचित्य भन्दा पनि कहाँनिर कसको के चल्छ त्यो अनुसार बजेट छुट्टिने हो क्या नेपालमा। एउटा नेपालमा एउटा के कुरा बुझ्नुहोस् भने नेपालमा आवश्यकता र औचित्यको कुरा हुँदैन क्या बजेट विनियोजन गर्ने कुरामा, यो सत्य कुरा हो।
जसरी अब तपाईँसँग म
बजेट मात्र होइन, कार्यक्रम पनि त्यही।
समसामयिक विषयमै आएँ।
हजुर
चाह्यो भने नीति नियम नेताभन्दा माथि युवा र सशक्तिकरण रहन्छ भन्ने कुराको प्रमाण भर्खरै मात्रको जेनजी आन्दोलनले देखाएको छ।
हजुर,
योभन्दा अझ मास्तिरको तहबाट तपाईँको चाहिँ नेतृत्व भएको छ भन्ने बुझाइयो मेरो।
होइन, युवा सरोकार महासङ्घ त युवाको छाता संस्था नै हो, त्यो त हो त।
युवा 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 सरोकार हो। अनि त्यो हुँदै गर्दा तपाईँ जस्तो युवा लाग्दै गर्दा एउटा शिक्षा शाखाबाट, एउटा नगरको शिक्षा शाखाबाट डकुमेन्ट माथि पुग्न सक्दैन भने आशा चाहिँ कसबाट गर्ने?
अब यस्तो छ, हामीले कुनै पनि कुरालाई चाहिँ सकारात्मक तरिकाले जाने हो, पहल गर्ने हो। अब उहाँहरूले के कुराले त्यहाँ अब त्यहाँ रोकेका थियो होइन, अब त्यो कुरा मलाई थाहा भएन, हामीले गरिदिनुहोस् भन्ने हो, उहाँले गर्नु भएन, सिद्धियो। र अर्को कुरा हामीले अब यहाँ भनौँ न कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले पहल गर्दैमा सबै कुरा हुने होइन। मैले हाम्रो महासङ्घको चाहिँ उसमा चाहिँ संस्थाको उसको निम्ति चाहिँ भवन बनाउनुपर्छ भनेर नेपालगञ्जबाट यहाँबाट चाहिँ जग्गा उपलब्ध गराएर सबै प्रक्रिया पुरा गरेर इन्जिनियर इस्टिमेटको चाहिँ उ गराएर किताब बनाएर पुस्तक बनाएर मैले लगभग 60-70 पेजको पुस्तक थियो सबै गर्दा त्यो मसँग प्रमाणै छन्, फेरि मसँग आयो अहिले पनि देखाउँछु मैले। अनि चाहिँ ती चाहिँ गरेर चाहिँ लगेर मैले पठाएँ नेताहरू मार्फतै, तर ती विनियोजन भएनन्। अब कोही कोही साथीहरू यहाँ कस्तो हुन्छ भने बजेट विनियोजन गर्ने कुरामा उहाँहरूलाई सोधेँ मैले, तपाईँहरूको त 60 लाख पऱ्यो अरे अथवा चाहिँ यति पऱ्यो अरे भन्दा तपाईँहरूले इन्जिनियर इस्टिमेट गर्नुभएको थियो भन्दा उहाँले होइन हामीले त के हो र इस्टिमेट गर्ने भनेर उहाँहरूले मलाई सोध्नुहुन्छ। जबकि हाम्रो संस्था दर्ता थियो त्यति बेला, त्यहाँ सबै कुरा प्रक्रिया पुरा थियो, हामीले पालिकाले सिफारिस गरेका थियो, अनि इन्जिनियरले इस्टिमेट गरेका थियो, सबै कुरा पुरा भएर पनि हाम्रो बजेट विनियोजन भएन। यसको अर्थ के हो भने बजेट विनियोजन गर्ने जुन कुरा छ त्यो औचित्य र आवश्यकता भन्दा पनि त्यहाँनिर अब त्यहाँ यो मान्छेले भन्यो ठिकै छ गर्दै भने पार त्यो कागज पनि चाहिँदैन। हेर्नुहोस्।
पाडिनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको देउराली केक पसलमा अन्तर्राष्ट्रिय स्तरको सेफबाट यो उत्पादन हुँदो रहेछ।
निगालीको नेटा पोखराबाट आउने, डाँडाकटेतिर जाने, दुर्गाफाँटतिर जाने र सालजाने जाने ठ्याक्कै चोकमा
निगाली देउरालीमा छ यो पसल। यहाँ आउँदा बित्तिकै त देखेर थाहा भइहाल्छ। कन्ट्याक्टको लागि हजुरहरूलाई 9847128743मा कन्ट्याक्ट गरेर अर्डर टिपाउन सक्नुहुन्छ। टिपाएको 15 देखि 20 मिनटभित्रमा हजुरहरूलाई हामीले केक चाहिँ आफै यहीँ बनाएर आँखा अगाडि फ्रेस केक चाहिँ बनाएर उपलब्ध गराउन सक्छौँ।
जसरी तपाईँहरूको युवा सरोकार महासङ्घ यति ठुलो संस्था, यति ठुलो नाम देशैभरिको हुँदै गर्दा पनि तपाईँकै अथवा युवाहरूकै नेतृत्व गर्ने व्यक्तिहरूकै आवाज र संस्थाको आवाज नसुन्ने त्यो सरकारी निकाय अथवा त्यो कर्मचारीहरू अनि ती जनप्रतिनिधिहरूलाई खबरदारीमूलक केही कामहरू गर्नुभएको छ कि छैन?
हजुर, होइन हो, होइन यस्तो छ कि अब हामीले खबरदारी भन्दा पनि हामी आन्दोलन गरेर हिँड्ने संस्था होइन। पहिलो कुरा हामीले उहाँहरूलाई भन्ने हो, पहल गर्ने हो सबै ढङ्गले। उहाँहरूलाई हामीले कसैलाई कोही मिडियाबाट कोही हाम्रो साथीहरूले केही भनेर कोही उ गरेर गर्ने होइन हामीले, र उहाँहरूले पनि त्यसले चाहिँ गम्भीर भएर ध्यान दिनुपर्ने हो। तर उहाँहरूका पनि केही होलान्, अब जनप्रतिनिधिका चाप होलान्। यहाँ नेपालमा हेर्नुहोस् धेरै गाह्रो छ कि नेताहरूलाई पनि गाह्रो छ फेरि, र कर्मचारीलाई पनि गाह्रो छ। किनभने यहाँको हजुर
यहाँनिर सजिलो हौँ, नेतालाई भनिरहँदै गर्दा तपाईँ पनि नेता हो। किन नेता भनिरहेको छु भने तपाईँ एउटा युवा सरोकार महासङ्घको केन्द्रीय अध्यक्ष हो, तपाईँ पनि एउटा संस्थाको नेतृत्व गर्ने
देशको यो त युवाको त छाता संस्था नै हो नि, होइन
नेता नै हो तपाईँ। अनि तपाईँ पनि नेता भइरहँदै गर्दा तपाईँले इङ्गित गरेको चाहिँ हुनसक्छ राजनीतिक दलका नेताहरूलाई पनि कतै हुनसक्छ। अब तपाईँ बिचमा समन्वयको पाटो र यसलाई व्यवस्थापनलाई राम्रोसँग सुधारात्मक तरिकाले लैजानलाई के पहल भएका छन्?
होइन भएको छ नि। हामीले कस्तो हुन्छ भने हामीले पनि कहिलेकाहीँ जुन किसिमको निर्णय गरेका हुन्छौँ नि ती कुराहरूमा सङ्घले चाहिँ हामीलाई चाहिँ त्यही किसिमले उ गरेका हुन्छ कि अब त्यो उसले चाहिँ एउटा इन्टेन्सन राखिदिया हुन्छ। यो राजनीति पनि यस्तै हो। यहाँ के छ भन्नुहुन्छ भने एउटाको राजनीतिबाट प्रतिनिधि उ गरेर चाहिँ जितेर गएका हुन्छन्, उनीहरूका कार्यकर्ताले चाहिँ यस्तो हामीलाई कार्यक्रम चाहियो यो गरौँ भनेपछि उनीहरूले पनि आवश्यकता र औचित्य हेर्दिनन्। अब त्यो मुख हेरेर उसले मलाई चुनावमा उ गरे हो, यो ठाउँ चाहिँ हाम्रै ठाउँ हो, यसलाई गर्नुपर्छ भनेर गर्ने हुन् कि। यहाँ कुनै पनि बजेट, मैले एउटा यो प्रमाण दिन सक्छु, कुनै पनि बजेट आवश्यकता र औचित्य हेरेर छुट्याइन्न कि। बरु त्यहाँ के हुन्छ भने कुनै कुनै लमसममा छुट्टिँदा आवश्यकता भएको ठाउँमा पनि छुट्टेला, तर नेताहरूले अथवा कसैले पनि त्यहाँ आवश्यकता छै छैन हेरौँ है, त्यसपछि बल्ल बजेट छुट्याउँ भनेर भन्दैन। यो सत्य कुरा हो।
अब तपाईँले भनेको विषयवस्तुलाई महत्त्वपूर्ण साथ लिइयो। आवश्यकता अनुसार कान औचित्य चाहिँ पुष्टि नभइकन दिइन्छ, भएको हुन्छ।
आवश्यकता र औचित्य पुष्टि नहुने ठाउँमा पनि बजेट दिइन्छ, भएको छ र खर्च हुन्छ।
यहाँनिर चाहिँ एउटा महत्त्वपूर्ण कुरा आउँछ। कुनै पनि संस्था नेपाल सरकारमा वैध रूपमा काम गर्नका लागि दर्ता प्रक्रिया हुन्छ।
हजुर
दर्ता पनि नेपालको प्रक्रिया अन्तर्गत झन्झटिलो प्रक्रिया छँदैछ।
हजुर,
झन्झटिलो प्रक्रिया अन्तर्गत हामीले कर तिर्छौँ, हामीले कार्यक्रम गर्छौँ अथवा हामीले विकास गर्छौँ भन्दा पनि उही तपाईँले भने जस्तो चाहिँ औचित्य नहेरिकन कामहरू हुने गर्छ।
होइन त्यो औचित्य पुष्टि नहुने ठाउँमा धेरै खर्च भएको छ।
यो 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 महासङ्घको यो महासङ्घको तपाईँले यहाँ फाइल पनि ल्याउनु भएको रहेछ, फाइलमा के के छ थोरै बताइदिनु न, यसो हेरौँ न
अब होइन, यो फाइलमा हामीले विशेष गरेर अहिले अब यो नेपाल सरकारसँग 62 लाखको हामीले सम्झौता गरेर 11वटा सङ्घले काम गर्यो, जस अन्तर्गत त्यही कुराहरू नै छ। अब महासङ्घका अरू त छैनन्। अब के के काम
के छ। अब हामी नेपाल सरकारको कुन कुन तहमा अथवा कुन कुन कार्यालयमा चाहिँ दर्ता भएर काम गर्न सुरु गरेका छौँ?
हजुर, अब यो दर्ताको कुरा यस्तो छ, मैले अघि नै पनि तपाईँहरूलाई भने नेपाल सरकारको नियमअनुसार महासङ्घ बन्नको निम्ति 11वटा सङ्घ चाहिन्छ। ती सङ्घ प्रतिनिधित्व भएर एकीकृत भएर गयो भने महासङ्घ बन्छ। अब अरू गर्ने कुरा त्यहाँ अब कसले कसरी काम गरेको छ त्यो फरक फरक ऊ छन् होइन। अब त्यो भएको हुनाले जस्तो आफ्ना क्षेत्रमा काम गर्ने हुन्, सामुदायिक वन उपभोक्ता महासङ्घ छ, उसले आफ्नो क्षेत्रमा काम गरेको छ। हामीले गरेको काम के हो भन्दाखेरि नेपालमा सबै ठाउँमा गएर मैले चाहिँ आफ्नै फेसबुक पेजबाट पनि स्थानीय निकायमा 753 पालिकामै चाहिँ युवा लक्षित कार्यक्रम भनेर चाहिँ प्रस्ताव पेश गरौँ भनेर सबैको चाहिँ फोन नम्बर लिएर म्यासेज पठाइयो। र त्यति मात्र होइन, सरकारले टेरेन हामीलाई, नटेरेको हुनाले हामीले 753 पालिकाबाट प्रति पालिका 10 जनाको दरले चाहिँ नागरिकता प्रतिलिपि बेरोजगारको लिएर चाहिँ सरकारलाई दबाब दिन जाउँ भन्ने हो। र त्यो भन्ने क्रममा चाहिँ हाम्रो के भइदियो भन्नुहुन्छ भने सबै पुरा आउन सकेनन्। हाम्रो जम्मा 1770-71 जनाको कतिजनाको नागरिकता मात्रै हामीले प्राप्त गर्यौँ बेरोजगारको, किनभने हामीले 3 महिनाको पिरियडमा यो हामीले पठाउन भन्ने हो साथीहरूलाई, तपाईँहरूले चाहिँ बेरोजगारहरूको नागरिकताको प्रतिलिपि पठाइदिनुहोस् भन्दाखेरि साथीहरूले 3 महिनाको पिरियडमा प्रति पालिका 10 जनाको दरले तपाईँको चाहिँ 7530 हुन्थे। तर हामीले त्यो पनि पुरा गर्न सकिएन, किनभने उहाँहरूले पठाउनु भएन। अब नपठाएपछि मैले के गर्ने? अब एउटै जिल्लाको मात्रै सुन्नु न, एउटै जिल्लाको मात्रै भनौँ न, उहाँहरू व्यस्त हुनुभयो
के भयो यहाँनिर कुरा आउँछ नि, यो महासङ्घले चाहिँ त्यो क्रियाशीलता जनाउन सकेन कि अथवा
होइन, नसकेर होइन। एउटा कुरा के छ भने उहाँहरू पनि जीविका चलाउनुपर्छ, व्यवहारिकतामा जानुपर्छ क्या। हामी व्यवहारिकतामा जाँदा के हुन्छ भने उहाँहरूका पनि काम हुन्छन्। मैले यहाँबाट यो गर्नुहोस् भने उहाँहरूले पनि त्यो फुर्सदका बेला गर्ने हो कि त मैले होल टाइमर दिएर साथीहरूलाई चाहिँ खटाउनु पर्यो नि त। उहाँहरूले भन्नुहुन्छ मलाई तपाईँले बजेट पठाउनुहोस् न, हामी लाग्छौँ, नत्र भने त हामीले हाम्रो काम गरेर गर्ने हो। अहिले यतिजनाको भयो यतिजना पठाइदिउँ भनेपछि हामी बोल्ने ठाउँ रहँदैन। त्यो भएको हुनाले हामीले चाहिँ 753 पालिकाबाट हामीले चाहिँ 1771 जनाको नागरिकताको प्रतिलिपि लिएर सङ्घमा लगेर बुझाइयो र प्रदेशमा पनि हामीले बोधार्थ गराउँदै तपाईँले युवा लक्षित क्षेत्रमा बजेट विनियोजन गर्नुहोस्, पैसा छुट्याउनुहोस् भनेर हामीले चाहिँ पहल गऱ्यौँ। त्यो गरेका प्रमाणहरू हामीसँग छन्।
पक्कै पनि दर्शकहरू, यति बेला हामीहरू अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा रहेर युवा सरोकार महासङ्घको अध्यक्षको भूमिका सहित त्यसैभरि युवालाई सशक्तिकरण गर्दै अगाडि बढ्नुभएका एकजना युवा नेतृत्वकर्ता दिपक भूषालसँग कुराकानी गर्दैछौँ। हामी संवादको उत्तरार्धमा आइसकेका छौँ। खासमा अर्घाखाँची र देशैभरि अबका चाहिँ भर्खरका योजनाहरू के छन्, यस्तो भनिदिनु न।
अब अहिले हामीले के छ भने सङ्घ र प्रदेशमा बजेट विनियोजन गर्ने क्रममा हामीले जति पहल गऱ्यौँ, साथीहरूलाई गुहारेर के के गरेर हामीले गएर गर्न सकेसम्म गऱ्यौँ र बजेट विनियोजन भयो भएन जे भयो भयो यो वर्षको। अब हामी अर्को वर्षको लागि कसरत गर्ने हो यो कुराको निम्ति। अब त्यही कुरालाई लिएर बजेट विनियोजन भएन भनेर नेताहरूलाई गाली गरेर पनि केही अर्थ छैन। अब उहाँहरूलाई त्यो परिस्थिति त्यो अनुसारको भयो होइन, विनियोजन गर्ने ठाउँमा अथवा नगर्न होइन, त्यो चाहिँ हाम्रो बजेट सिडिङ हेरे हामीलाई थाहा भइहाल्छ प्रदेशको र सङ्घको बजेट। र सङ्घबाट पनि अहिले युवा लक्षित भनेर मागमा आधारित, हामीले फेरि मागमा आधारित कार्यक्रम माग गरे हो कि हामीले सङ्घीय चाहिँ कार्यविधि अनुसार चाहिँ सशर्त कार्यक्रम माग गरे होइन। सशर्त कार्यक्रम यहाँ लागु हुँदैन, किनभने सशर्त भनेको उसले सबै कुराको एउटा चाहिँ कानुन बनाइदिएर यसरी खर्च गर्ने, यति गर्नै पर्ने, नत्र त्यो खर्च गर्न नपाइने भनेर उसले पठाएको हुन्छ सङ्घले। त्यो किसिमको कार्यक्रम होइन, मागको आधारमा यहाँ पैसा पठाउने र माग के छ त्यही अनुसार खर्च गर्ने। किनभने हामीले सङ्घीय सशर्त कार्यक्रम त सङ्घका चाहिँ 6-7 ठाउँ सम्झौतै गरेर गर्ने हो नि नेपाल सरकारका। त्यो भएको हुनाले हामीलाई थाहा छ नि काम गर्न चाहिँ सङ्घीय सशर्त उसले चाहिँ एउटा योजना उहाँ बसेर माइन्ड बनाएको हुन्छ, यस्तो यसरी स्थानीय निकायमा काम गर्ने भनेर उसले बनाएको माइन्डलाई यहाँ ल्याएर ठ्याक्क कपी गर्न यहाँ आउँदाखेरि त्यो भौगोलिक स्थितिले त्यहाँको त्यो वातावरणले सबैले मिल्दैन। त्यो भएको हुनाले पैसा धेरै फेरि जाने पनि अवस्था छ। सङ्घीय सशर्त पैसा होइन, हामीले मागमा आधारित पैसा भनेका छौँ। मागमा आधारित भनेको मैले कुनै केही गर्न थालेँ भने यति गर्छु, यति पैसा हाल्दै भने अहिले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरणमा मागमा आधारित कार्यक्रम सूचना खुलाएको थियो। त्यस्ता खालका कार्यक्रम आवश्यक छ कि यहाँ कोटेड कार्यक्रम आवश्यक छैन। यही गर, यो गरे तँलाई पैसा दिन्छौँ भन्ने त अनि यति हुनपर्छ भन्ने त कसैले जस्तो 10वटा भैँसी पाल हामीले यति दिन्छौँ भनेर कसैले भन्यो भने 10वटा भैँसी पाल्न सक्ने क्षमता नहुन सक्छ, जग्गा नहुन सक्छ, त्यो हो नि त कुरो त।
अनि युवाहरूको जस्तै हामी सरकार युवामै जाउँ, सरकारको बजेटको नीति आफ्नै ठाउँमा छ।
हजुर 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 होइन, युवालाई स्थापित गर्ने त सरकारको नीतिले नै हो कि।
अब अनि युवालाई
सरकारले चाहिँ युवा लक्षित कार्यक्रम चाहिँ मागमा आधारित गरायो भने युवा यहाँ टिक्न सक्छ, नत्र सक्दैन। मलाई एकजना साथीले भन्नुभयो यसभन्दा पहिले पनि ज्ञान केन्द्रमा र उस माथि आएका बजेटहरू फ्रिज गए, किनभने उसले चाहिँ के भन्छ क्लस्टर खेती भन्छ, बिघाका बिघामा चाहिँ तरकारी खेती लगा भन्छ। त्यो यहाँ जग्गा हुनु पऱ्यो, बिघाको बिघामा लगाउनुलाई पहिलो कुरा त चाहेर पनि जग्गा पनि त हुनु पऱ्यो। सरकारले त्यो किसिमको त्यो यहाँको वातावरण पनि त छ कि छैन हेरेर पैसा चाहिँ विनियोजन गर्नु पऱ्यो नि।
यो तपाईँ सरकारी स्तरमै, तपाईँ सरकारी स्तरमै गएर तपाईँहरू चाहिँ भन्नुभयो नि, होइन म यहाँनिर भन्दैछु, तपाईँहरू सरकारी स्तरमै गएर हामीलाई यसो चाहियो भनेर भन्ने कि सरकारले जे दिन्छ ला भनेर तपाईँको संस्था किन चाहिएको थियो र?
अनि यो कष्टफलको बनाइदिउँ भने सुन्नु न, मैले भारी बोक्छ नि यहाँ सरकारबाटै हो सबै कुरा। हजुर हो, होइन हामीले भनिरहेको छौँ त मागका आधारमा कार्यक्रम चाहियो भनेर प्रस्ताव लिएर गएका छौँ त, कि लिखित रूपबाटै हामीले यति यति पैसा हामीलाई यस्तो यस्तो क्षेत्रमा मागमा आधारित भनेको छु मैले।
यो यहाँनिर एउटा कुरा आउँछ दिपकजी, तपाईँ अध्यक्ष, केन्द्रीय अध्यक्ष हुँदै गर्दा ला भनेर थाप्न त वृद्धहरूको ब्याङ्कको खाता जान्छ, खातामा पैसा जान्छ क्या, सामाजिक सुरक्षा भत्ता जान्छ कि, नलडिकन नलडिकन नलडिकन।
हजुर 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 होइन काम गर्न पठाइदिनु सर,
तर तपाईँहरू जस्तो एउटा महासङ्घै भएर चाहिँ केन्द्रमै गएर चाहिँ काम गर्दै गर्दा त, तपाईँ केन्द्रीय अध्यक्ष भएर काम गर्दै गर्दा तपाईँको आवाज त प्रधानमन्त्री कार्यालयमा, अर्थ मन्त्रालयमा ठोकिँदै गर्दा त युवाहरूलाई त तपाईँको चाहिँ संस्थाले त एयरपोर्टबाटै ब्याक हो साथी हो, अब चाहिँ यो हुँदैन भन्ने पनि त कोही न कोही चाहिँ क्षमता राख्छ होला नि।
होइन गइदिन्छ गइदिन्छ, होइन केन्द्र भएर मात्रै हुँदैन, हामीले कागज र व्यवहारिकतामा जानुपर्छ।
लोकतान्त्रिक
एउटा कुरो सुन्नु, हामीले मैले तपाईँलाई भने एकजना साथीले मलाई भन्नुभयो तपाईँहरूले चाहिँ युवालाई किन रोक्न सक्नु भएन भन्नुभयो। यो रोक्ने कुरा पनि आर्थिक कुरासँग जोडिया छ के, सबै कुरा आर्थिकसँग जोडिया छ। यो मैले जहिले पनि भनिरहेको छु, किनभने कुनै पनि कुरा कल्पनाले चल्दैन, कुनै पनि कुरा आदर्शले चल्दैन, आर्थिक कुराले चल्छ। र नेपाल सरकारले चाहिँ कस्ता खालका कार्यक्रम बनाएर पठाउँछ भने यहाँ 40 रोपनी जग्गा भएकालाई 20 लाख रुपियाँ अनुदान दिने भन्छ। त्यो 40 रोपनी जग्गा छैन पहिले, त्यो यहाँ भएको मान्छे हुनु पऱ्यो नि, अनि 40 रोपनी तरकारी लाउनु मान्छेले त्यस्ता खालका नहुने भन्नाले गर्न नसक्ने। अहिले मलाई कसैले चाहिँ तपाईँलाई 5000 रुपियाँ दिन्छु, तपाईँले 3 क्विन्टल भारी बोकेर पर लानुहोस् भने मैले सक्छु र भने के गर्न सक्ने, मलाई मिल्दो पनि हुनु पऱ्यो नि।
दिपकजी, महत्त्वपूर्ण विषयमा कुरा गरौँ।
कुरो त्यो हो, मिल्दो कार्यक्रम आउनु पऱ्यो।
खासमा तपाईँले भनेको एउटा कुरा महत्त्वपूर्ण कहाँनिर हो भने जुन ठाउँमा जुन चिज आवश्यकता हो त्यस ठाउँमा चाहिँ नभएर अत्यन्तै नजिकतम क्षेत्रमा भएका क्षेत्रलाई आएको व्यक्ति, जस्तै अर्घाखाँचीमा अथवा त्यो ठाउँमा चाहिँ सन्धिखर्कमा के आवश्यकता हो भन्दा पनि दिपक भूसाल चाहिँ चिनेको व्यक्ति दिएन भन्ने टाइपको चाहिँ कार्यक्रम बाहेक अरू चाहिँ भए होइन भनेको चाहिँ आशयको चाहिँ मुख्य चाहिँ विषयवस्तु नै पाइयो।
हो त्यो हामीले कार्यक्रम बनाउने कुरो त्यही गरेर हो।
अन्त्यतिर आएका छौँ दिपकजी, हामी आज चाहिँ तपाईँसँग मतलब गऱ्यौँ, थोरै केही भनिदिनु न।
होइन, सुन्नु न, हामीले होइन त्यो त एउटा बजेटको कुरामा मैले गरेँ होइन, तर मुख्य कुरा हाम्रो सङ्घीय सङ्घले र प्रदेशले पैसा पठाउँदा कार्यविधि सङ्घीय सशर्त कार्यविधि अथवा प्रदेशका सशर्त कार्यविधि बनाएर पठाउनु हुँदैन भन्ने हाम्रो महासङ्घको धारणा हो। स्थानीय निकाय आफै त्यो कार्यक्रम परिचालन गर्न सक्षम, कार्यान्वयन गर्न सक्षम छन्, उसले कार्यविधि बनाइदिन पर्ने आवश्यकता छैन। सङ्घले पनि यहाँ कार्यविधि बनाएर पैसा पठाउनु पर्ने आवश्यकता छैन। ढिको पैसा पठाए हुन्छ नि, आफै कार्यान्वयन गर्छ त पालिकाले, किन चाहिँ तपाईँको चाहिँ कार्यविधि बनाएर अड्काउने किन भन्न खोजेको के। जस्तो यहाँ त कस्तो हुन्छ भने यहाँको पालिकामा जाँदाखेरि हामीले 10वटा बाख्रा पाल्नेलाई यस्तो यस्तो कार्यक्रम छ भनेर सूचना खुलायो भने हामी गएर त्यहाँ कुरा राख्यौँ भने सङ्घीय नै यस्तै बनाएर पठाएको छ, अरू गएर खर्चै गर्न मिल्दैन, 10वटा बाख्रा त हुनैपर्छ। अथवा कुनै केही कुरा ए हेर्नुहोस् सङ्घीय कार्यविधि यस्तो छ, यो अनुसार गरे तपाईँहरूको बजेट के अरे तपाईँहरूको फर्चेट गर्न सकिन्छ, नत्र सकिन्न, सम्झौता नगर्नुहोस् भनेका कुराहरू छन्। किनभने अब कार्यालयलाई पनि नियमअनुसार त बेरुजु निस्किन्छ। फेरि मैले अस्ति भर्खरै एउटा कार्यक्रम गरेँ, नेपाल सरकारको एउटा कार्यक्रम गरेँ सानो रकमको, त्यो कार्यक्रम भनेअनुसार गर्न यहाँको स्थानीय निकायमा सकिन्न त। मलाई चाहिँ अहिले चाहिँ बेरुजु चाहिँ उसले चाहिँ आएर चाहिँ मलेपाले आएर चाहिँ यो कार्यक्रम अनुसार नभएको भनेर लेखिदिएको छ कि। हाम्रो 62 लाखको जुन 11वटा सङ्घले कार्यक्रम गरे नि, तीमध्ये 1 लाखको कार्यक्रम हाम्रो चाहिँ त्यही सङ्घीय सशर्त कार्यक्रम गरेको हुनाले हामी चाहिँ अहिले चाहिँ त्यो एउटा मलेपाको हिसाबमा, मलेपा त ठ्याक्कै त्यो जुन सङ्घीय ऐन अनुसार जुन पैसा ऊ बनाएर पठाएको हुन्छ नि कार्यविधि बनाएर, त्यही अनुसार खर्च गर्नुपर्ने हुन्छ। यहाँ स्थानीय निकायले खर्च गर्न नसक्ने अवस्था छ।
पाडिनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको देउराली केक पसलमा अन्तर्राष्ट्रिय स्तरको सेफबाट यो उत्पादन हुँदो रहेछ। निगालीको नेटा पोखराबाट आउने, डाँडाकटेतिर जाने, दुर्गाफाँटतिर जाने र सालजाने जाने ठ्याक्कै चोकमा।
निगाली देउरालीमा छ यो पसल। यहाँ आउँदा बित्तिकै त देखेर थाहा भइहाल्छ। कन्ट्याक्टको लागि हजुरहरूलाई 9847128743मा कन्ट्याक्ट गरेर अर्डर टिपाउन सक्नुहुन्छ। टिपाएको 15देखि 20 मिनटभित्रमा हजुरहरूलाई हामीले केक चाहिँ आफै यहीँ बनाएर आँखा अगाडि फ्रेस केक चाहिँ बनाएर उपलब्ध गराउन सक्छौँ।
अब केही महत्त्वपूर्ण रणनीति छन् कि?
अब हाम्रो अहिले हामीले विशेष गरेर नेपाल सरकारसँग प्रस्ताव गर्ने, घचघचाउने त हामीले गरेको गरेछौँ, त्यो कुरा गर्छौँ, तर सधैँभरि त्यही गर्न त हामी जाँदैनौँ। हामीले त्यो गर्न जाँदा पनि हाम्रो जनमानससँग हाम्रो चाहिँ सम्पर्क हुँदैन सबैसँग। त्यो भएको हुनाले हामीले अहिलेको अर्को जटिल समस्या के छ भने हामी पुलिस प्रशासनसँग पनि समन्वय गरेका छौँ त्यो विषयमा। एउटा मनोपरामर्श र यहाँ सकारात्मक सोचको विकासको आवश्यक छ। मानिसहरू चाहिँ दैनिक चाहिँ तपाईँको चाहिँ मानसिक रोगी भएका छन् र आत्महत्या बढिरहेको छ, नकारात्मक सोचको विकास सबैमा भएको छ। त्यो कम गर्नको निम्ति हामीले जनस्तरमा विभिन्न कार्यक्रमहरू गर्ने, पुलिससँग सहकार्य गर्ने, प्रशासनसँग सहकार्य गर्ने र जनतालाई अथवा विद्यालयमा क्याम्पसमा कहाँ हुन्छ मान्छे, कहाँ जम्मा गर्न सकिन्छ, कहाँ चाहिँ मान्छेको भेला गर्दा हामीलाई पनि सजिलो हुन्छ र उहाँहरूलाई पनि आउन गर्न सहजीकरण गर्न सजिलो हुन्छ, त्यहाँ गर्ने र त्यस्ता किसिमका कार्यक्रम गर्ने भनेर हामीले दुईवटा पालिकाबाट चाहिँ उ गरेर अब अरू जिल्लामा गर्दैछौँ र साथीहरूले अरू जिल्लामा पनि गर्दै हुनुहुन्छ। अब हामीले गर्ने भनेको त म महासङ्घको केन्द्रको अध्यक्ष भए पनि मैले यही नजिकैका जिल्लामा हो, किनभने म हिँड्न त टाढा टाढा जान मलाई गाह्रो हुन्छ, यहाँबाट जान एक दिन लाग्छ, आउन एक दिन लाग्छ, एक दिनको कार्यक्रमलाई अब त्यो आर्थिक खर्च पनि त्यही किसिमको हुन्छ। हामीले नजिक नजिकै जस्तो बुटोलका यही रूपन्देहीका दुईवटा पालिकामा हामीले गर्दैछौँ अब कार्यक्रम। त्यसै गरेर अस्ति म लगभग 9वटा पालिकाका पालिका अध्यक्ष र उसँग भेटेरै आएँ, पालिका प्रशासकीय अधिकारी।
कुन जिल्लामा?
यही एउटा पाल्पामा गइयो हामी अस्ति, पाल्पाका तानसेनमा गइयो, बुटो रूपन्देहीमा गइयो, नवलपरासीको उता बर्दघाट, गइयो होइन। अब रूपन्देहीका यिनी रोहिणी भयो, अनि सिद्धार्थ भए, तिलोत्तमा भए, सैना मैना, बाणगङ्गा, बुद्धभूमि, यिनी यिनी नजिकैका अस्ति हामी लगभग 5-7 दिन बसेर उहाँहरूसँग यही विषयमा कुरा गरेर छलफल गर्दै
के छ अबको प्रतिक्रिया चाहिँ के भन्नुभएको छ?
उहाँहरूले चाहिँ अब अहिले तत्काल बजेटको कुरा अब हामीले युवा लक्षित क्षेत्रमा बजेट विनियोजन गर्नुहोस् भनेर भनेका छैनौँ उहाँहरूलाई, किनभने अब अहिले बजेट गर्ने विनियोजन गर्ने बेलै होइन होइन। अहिले हामीले भन्ने भनेको युवालाई चाहिँ सकारात्मक सोचको विकास गर्नु पर्यो। युवाहरूमा चाहिँ एउटा राज्यप्रति पनि नराम्रो दृष्टिकोण भइसकेको छ, सबैलाई नराम्रो भन्ने, सबै बिग्रेका छन् भन्ने, सबै ऊ भन्ने, सबै भ्रष्टाचार भन्ने त्यस्तो खालको
यो यहाँनिर आउँछ नि, यहाँनिर छ नि तपाईँ महत्त्वपूर्ण पोइन्ट पनि पुग्नुभयो। यो गलत गरे पनि सही नै भनिदिनु पर्ने पनि हो कि यो सकारात्मक सोच बनाउँदै गर्दा फेरि गलतै गर्ने चोरलाई पनि चोर जिउ भन्न पर्ने कि कसो के?
होइन। यस्तो छ यो कुरा एउटा जुन किसिमले मैले अस्ति एउटा ठुला मिडियासित पनि मेरो उहाँले मलाई अन्तर्वार्तै लिनु भएन यो विषयमा डिबेट भएर। यो के हो भन्नुहुन्छ भने हामीले यहाँ अहिले भ्रष्टाचार भयो भयो भन्छौँ नि, तर मैले के भन्छु भने भ्रष्टाचार भयो होला भन्छु, किनभने प्रमाण बिना म बोल्दिनँ। बरु कसैले यहाँ मलाई गोली हान्छ भने हान्नुहोस्, किनभने भ्रष्टाचार गरेको छ भने त कारवाही गर्ने निकाय जिल्ला प्रशासन छ, अख्तियार छ, छन् नि, मिडिया छ, मिडियामा हाले त्यसै पक्कैमा होला भ्रष्टाचार भयो भयो बेकामका क्षेत्रमा खर्च भएको नदेख्ने गएर चाहिँ एउटा चाहिँ विद्यालयमा 10 जना विद्यार्थी छैनन् चाहिँ त्यहाँ चाहिँ अझै कोठा थप्नको निम्ति 3-4 लाख 10 लाख रुपियाँ खर्च भएको छ, त्यहाँ कोठा थपिएको छ, खर्च भएको छ, केही प्रयोगमा आउन्न, त्यो नदेख्ने। अनि अर्को चाहिँ फेरि अब स्वास्थ्य चौकीमा पनि चाहिँ मान्छे चाहिँ एउटा बिमारी भयो भने मेडिकलमा किन्न जान्छ सिटामोल, त्यहाँ चाहिँ अब त्यो दिनको एकजना मान्छे पनि जान्छ कि जान्न, हामीले त हेरेका छौँ नि। त्यस्तो अवस्थामा फेरि भवन बनाउन पैसा खर्च गर्ने राज्यले ती केही कुरा सामाजिक सञ्जालमा नआउने। तर अब जुन कुरा देखिने छन्, ठोस कुरा छन्, भ्रष्टाचार भयो त्यसो हल्लाका भरमा भयो होला, मैले छ चाहिँ भन्दिनँ, किनभने भयो होला भन्छु। कुनै पनि कुरा प्रमाण बिना बोल्नु हुँदैन। अहिले मैले जे कुरा तपाईँसँग बोलेँ ती जहाँ गए पनि अदालतको कटघरामा गए पनि मैले ती प्रमाण दिन सक्छु, सक्ने गरेर बोलेको छु। र बोल्दाखेरि अब भ्रष्टाचार भयो भने हल्लाका भरमा छ के धेरै कुरा भयो भने त स्थानीय के अरे प्रशासन छ नि।
होइन, हामीहरू यहाँनिर तपाईँले भनेको विषयवस्तु कोही तपाईँको युवा सरोकारसँगै ठोकेर कुराकानी गरेका छौँ। आज हामीले धेरै भन्नभन्दा पनि खास गरेर तपाईँले बोलाउनलाई नै यो अन्तर्वार्ता लिँदैछौँ।
सुन्नु न, नकारात्मक सोचको जुन किसिम वृद्धि भएको छ नि, यो एकदम भएको छ नि।
अनि
देशप्रति नै नकारात्मक छ मान्छे, नेताप्रति राम्रो गर्दाखेरि पनि यहाँ चाहिँ सोच राखे पनि नकारात्मक भन्ने अवस्था छ कि एउटा चाहिँ। अनि चाहिँ तिनै नकारात्मक भन्ने मान्छे एकातिर को चाहिँ फेभर भएर गरेका छन्। सबैलाई समान रूपले हेर्न पऱ्यो नि, गरेकालाई गरौँ भने सत्य कुरालाई त स्वीकार्न पऱ्यो नि। कसैले गऱ्यो भने त्यो राम्रो गरे पनि त्यसलाई नदेखिने गर्ने, कसैले गऱ्यो भने नराम्रो गरे पनि त्यसलाई छिपाउने हामीले गर्नु भएन। हामीले जे हो सत्य त्यसैलाई मात्रै चाहिँ बाहिर ओकल्न पऱ्यो र त्यो निकाल्न पऱ्यो। मेरो धारणा त्यति हो। र भ्रष्टाचार गर्ने कानुनले वर्जित गरेका काम गर्नेलाई त सजाय दिने निकायहरू छन् त, जिल्ला प्रशासन छ, अख्तियार छ, अरू अरू छन्, सामाजिक सञ्जाल छन्, धेरै कुरा छन् नि। कानुनले वर्जित गरेको छ भने त नियमअनुसार कारबाहीमा पर्नुपर्छ। अब त्यो तर चाहिँ त्यसै फक्कैमा हामीले चाहिँ देशलाई जो चाहिँ एउटा चाहिँ गुमराहमा राख्नको निम्ति ए भ्रष्टाचारले भ्याइयो, यो भयो यो भयो भनेर आरोप लाउने नेताहरूलाई पनि बिना किसिमले आरोप लाउने होइन। नेताहरूको एउटा के छ भने यो मान्छे गयो यसका क्षेत्रमा बजेट हाल्ने भनेर बिना औचित्य र आवश्यकता नहेरिकन बजेट छुट्टाएको छन्। त्यो नेताहरूको अब त्यो गरेका छन्, मैले देखाउन सक्छु प्रमाण। नेताहरूले चाहिँ अब यो मान्छे आएछ हामीलाई चुनावमा गरे आयो, हाम्रै ठाउँ यहाँ बजेट त हाल्नुपर्छ है भन्ने, तर त्यहाँ गएर उनीहरूले हेरेर यो आवश्यक छ कि छैन भनेर बजेट छुट्टाएको छैनन् कि। यो सत्य कुरा हो, यो वडासम्ममा त्यस्तो छ।
पक्कै पनि दर्शकहरू, हामीहरू राष्ट्रिय स्तरमै काम गर्ने, विशेष गरेर महासङ्घै गठन गरेर काम गरिराखेको संस्था युवा सरोकार महासङ्घका केन्द्रीय अध्यक्ष दिपक भूसालसँग कुराकानी गऱ्यौँ। खासमा महत्त्वपूर्ण विषयवस्तु, समसामयिक विषयवस्तुलाई नै हामीले चाहिँ जोडेर उहाँसँग अन्तर्वार्ता लिएका छौँ र थप अन्तर्वार्ताको अंशलाई आगामी दिनमा जोड्ने गरी हामी अन्त्यमा पुगेका छौँ। दिपकजी, अन्त्यमा के भन्नु छ?
अन्तिममा विशेष गरेर अहिलेको मैले हजुरलाई भनिसकेँ, अब देशमा केही पनि छैन, विदेश जानुपर्छ भन्ने किसिमको जुन किसिमको ट्रेन्ड छ त्यो ट्रेन्डबाट हामी परिवर्तन हुनुपर्छ, यहीँ सङ्घर्ष गर्नुपर्छ, काम गर्नु हो। अभाव छ यहाँ बस्दाखेरि तपाईँहरूलाई विदेशमा गएका मान्छेले जस्तो खर्च तपाईँले यहाँ गर्न सक्नुहुन्न। त्यो फेरि मैले त्यो सत्य कुरा हो। तपाईँले विदेशमा गएका मान्छेले दैनिक मासु खाला, दैनिक राम्रो भएन महिनाको एक जोर कपडा किन्ला, बोर्डिङ पढाउला, तपाईँले स्कुल पढाएर दुःख सुख गरेर यहाँ बस्न सक्नुहुन्छ। यहीँ बस्ने सोच राख्नुहोस् र सकारात्मक सोचको विकास गर्नुहोस्। र अहिले बढिराखेको जुन मनोपरामर्शका कुराहरू छन् ती कुराहरूमा चाहिँ तपाईँहरूले पनि हाम्रो क्लासमा सहभागी हुन आउनुहोस्। जिल्ला प्रशासन प्रहरीले पनि यसमा सहजीकरण गर्छ र सम्बन्धित ठाउँहरूमा हामीले यस सम्बन्धित मान्छे बोलाएर पनि विभिन्न ठाउँहरूमा गरिराखेका छौँ। लगभग अहिलेसम्म हामीले 70 ठाउँमा भन्दा बढी ठाउँमा यो कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यहाँ चाहिँ गर्दाखेरि धेरै मान्छेहरूले प्रभावित भएका पनि छन् र र अस्तिको यो प्रहरीको रिपोर्ट अनुसार पनि हेर्ने हो भने प्रतिवेदन अनुसार यो वर्षमा पहिलाभन्दा आत्महत्याको दर घटेको थोरै भन्ने कुरा पनि प्रहरीको प्रतिवेदनमा देखिएको छ। त्यो भएको हुनाले हामीले चाहिँ यहाँ बढ्दो चाहिँ एउटा नैराश्यताबाट पनि हामी फर्किनुपर्छ। अहिले चाहिँ कस्तो छ भने नेपालमा केही हुन्न भन्ने छ, त्यो चाहिँ हुनुहुन्न। त्यो भयो भने हामी यही देशमा भोलि फर्केर आउने हो। हामी यो देशप्रति सकारात्मक हौँ, यो देशका सबै निकायप्रति हामी सकारात्मक हौँ। कार्यालयमा पनि जाने हो भने मान्छेले भन्छ कार्यालयमा गएर यस्तो छ उस्तो, सबै कुरामा नकारात्मक सोचको विकास भइसकेको छ। त्यो भएको हुनाले हामीले सकारात्मक सोच्ने र विशेष गरेर अहिलेका कोही त्यस्ता किसिमका मानसिक रोगी छन्, कोही त्यस्ता किसिमका चाहिँ आत्मबल कम भएका छन् भने तिनीहरूलाई उचित परामर्श दिने, अस्पताल लाने अथवा प्रहरी प्रशासनले चाहिँ सहजीकरण गरेर उनीहरूलाई चाहिँ सोही बाटो डोराउने, उनीहरूलाई प्रोत्साहन गर्ने किसिमका काम गरौँ। घर वरिपरि कोही त्यस्तो छ भने भन्दै विशेष गरेर आम जनसमुदायलाई यहीँ बस्नको निम्ति अझै पनि म चाहिँ उहाँहरूलाई सङ्घर्ष गर्न हो। आर्थिक अभाव हुन्छ यहाँ बस्दा, त्यो थाहा छ, त्यही कुरा भन्दै।
हाम्रो देशमा विश्वस्तरकै काम गर्ने धनाढ्य व्यक्ति विनोद चौधरी जस्ताको देश पनि हो।
हजुर
आखिर विश्वस्तरमा पुगेर काम गर्ने शेष घले जस्ता व्यक्तिहरू पनि नेपालकै लागि केही गर्न चाहिँ लाग्नु भएको छ। देशमा आर्थिक समस्याकै कारणले मात्रै चाहिँ यो वैदेशिक रोजगारमा जानेहरूको अथवा विदेशतिर पलायन हुनेहरूको मुख्य कारण बनेको हो जस्तो चाहिँ तपाईँको चाहिँ यो युवा सरोकार महासङ्घलाई लाग्छ कि लाग्दैन?
एकदम। मैले अस्ति पनि त्यो प्राइममा पनि भनिरहेको छु, मुख्य समस्या नेपालको अहिले युवाहरूमा आर्थिक समस्या। वैदेशिक अरू के कारणले विदेश जान रहर छ र मान्छेलाई, पैसा नभएर अभाव भएर घरमा चाहिँ त खर्च चल्दैन, त्यसपछि दुलाईले गाली गर्न थाल्छन्, ए उसका बुढाले यति कमाऊ, यस्तो गर, तेरो ऋण लागेको छ, उहाँ तिर्न छ, उहाँ मलाई पैसा माग्दै थिए भनेर दबाब दिन थाल्छन्। अनि चाहिँ के हुन्छ भने बाध्यता भएर विदेश हिँड्नु। हाम्रो अवस्था त्यस्तै आइसकेको छ। हाम्रै केन्द्रीय कार्य समितिका साथीहरूले मलाई भन्न थालिसके, तिमीले अब त बस्न सकिने हो कि होइन, घरकाले दबाब दिन थाले, उसले ऊ गरो, उसले बाइक किन, मेरो थोत्रो बाइक छ चाहिँ जम्मैले खिसी गर्न थाले, उसले यो गरो। आखिर जोडिने त पैसासँग हो नि, जति जताबाट घुमाए पनि जोडिने पैसासँग हो। पैसा नभएपछि केही पनि गर्न सकेन क्या यो समाजमा। कुरा र आदर्शले यहाँ केही पनि चल्नेवाला छैन। हामीले अलि बेला आदर्शलाई मिठा मिठा कुरा गरौँला, तर व्यवहारिकतामा पैसा चाहिन्छ। अहिले हामीले कार्यक्रम गर्न हिँडे पनि मेरो कुरा सुन्नु,
यो तपाईँले यो कुराकानी गरेर यत्रो सिङ्गो हुल, चाहे जौनो नेता आउँदा पनि त्यही हुल, त्यत्रो भिड, फेरि त्यो जब त्यही जो चाहिन्छ भनेपछि त्यो हुल फेरि त्यसै नेतालाई पूजा गर्दै चाहिँ किन आएको त?
अब यो विषयमा म बोल्दिनँ, किनभने अब नेतालाई किन पूजा अर्चन त्यो त कार्यकर्ताले अब त्यो जान्ने कुरा हो कि अब म किन गरेँ होइन, त्यो पनि आर्थिक कुरा होला जस्तो लाग्छ।
होइन, तपाईँको विषयवस्तु महत्त्वपूर्ण आयो
किनभने यसले जागिर दिन्थ्यो कि यससित सँगै हिँडेपछि केही सहजीकरण हुन्थ्यो कि आर्थिक कुरामा होइन, त्यो हो कि जस्तो लाग्छ। किनभने मैले मेरो बुझाइमा हरेक कुराको पछाडिको रिजन भनेको आर्थिक हो। त्यो आर्थिक कुरामा जस्तो विदेश जानुको पछाडि पनि आर्थिक छ, यो राजनीति पनि अब केही न केही अब आर्थिक कुरासँग जोडिएर कस्तो हुन्छ भन्नुहुन्छ भने नेताहरूलाई पनि अब भोलि यिनले गर्छन् कि भन्ने आशले होला नि। हाम्रा छोरछोरी विदेश गए, अब यिनी नेताहरूले फेरि फर्काएर यहीँ आउने वातावरण सिर्जना गर्छन् कि भन्ने आशले कोही हिँड्या होला, कोही के आशले होला, कोही यत्तिकै नबुझिकन लय लयमा हिँड्या होला। अब त्यसको बारेमा त मैले के भनौँ।
पक्कै पनि। दर्शकहरू, हामीहरू युवाको विषयमा युवा सरोकार महासङ्घले कसरी हेरेको छ त सही विषयमा युवा सरोकार महासङ्घका केन्द्रीय अध्यक्ष दिपक भूषालसँग कुराकानी गरिसकेको छु र आगामी दिनमा थप विषयमा कुराकानी गर्ने गरी अहिलेको रिपोर्टलाई यहीँनिर बन्द गर्न चाहन्छौँ।
हुन्छ हुन्छ ल, धन्यवाद।
पक्कै पनि आगामी दिनमा थप ल्याउनेछौँ। यो अन्तर्वार्ता सुनिसके पछाडि आउन सक्ने सकारात्मक र गलतै भएको विषयवस्तु नकारात्मक पनि, हामी फेरि पुरै सकारात्मक भन्दैनौँ, किनभने गलत गरेपछि गलतै र सही गरेपछि सही नै। जोसुकै दुश्मनले पनि सही गरेको छ भने सही र आफन्तले र आफ्नैले पनि गलत गरेको छ भने गलत, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। थप रिपोर्ट आगामी
र प्रमाणसहित दिनु होला हरेक कुराको। हजुरहरूले त्यत्तिकै कसैलाई चाहिँ सराहनीय पनि गर्नु ठिक छैन, त्यत्तिकै कसैको गाली गर्नु पनि कसैलाई ठिक छैन।
बिल्कुल प्रमाणसहित उहाँले गलत गरेको अथवा हामीले गलत गरेको अथवा कसैले पनि गलत गरेको अथवा फलानाले अर्कोले गलत गरेको, गलती गरेको पनि प्रमाणसहित र सही गरेको पनि प्रमाणसहित, सम्मानै गर्दा पनि यो तरिकाले र गाली नै गर्नु परे पनि यो तरिकाले चाहिँ भन्ने रिपोर्ट ल्याउनु भयो भने आगामी दिनमा फेरि पनि तपाईँसँग अन्तर्वार्ता लिनेछु।
प्रमाणसहित दिनु पर्यो अथवा राम्रो गरेको पनि प्रमाणसहित।
अहिले भने बिदा हुन्छु दिपक सर।
हुन्छ हुन्छ ल।
दर्शकहरू, अहिलेको रिपोर्टलाई यहाँ नै भन्न चाहन्छु। डिआरजी सुमन, अर्घाखाँची.com, सन्धिखर्क, अर्घाखाँची। नमस्ते।